नमस्कार दर्शकवृन्द, नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले यतिखेर सडकमा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सडकमा छैन, सडकमा छैन एमाले,
सडकमा पनि छ, सदनमा पनि छ, सरकारमा पनि छ, सबैतिर छ,
सबैतिर छ। यस्तो पनि हुन्छ त, सबैतिर हुन्छ त एउटै पार्टी
सबैतिर हुन्छ, हुनुपर्छ सबैतिर।
सरकारमा भएको पार्टी सडकमा, के हो यो?
सडक
केही नछाड्ने?
होइन, अब छाड्ने नछाड्ने भन्दा पनि अब सरकारमा गएपछि सडकमा आउनै हुँदैन भन्ने कुरो होइन। सडक पनि छ, सदन पनि छ, सरकार पनि छ, सब यत्र तत्र सबैतिरै नेकपा एमाले छ भन्ने सन्देश हो।
न सडक त प्रतिपक्षलाई छाड्या भयो हुन्थ्यो नि सरकारमै भएको बेला।
होइन, सरकारमा भए पनि
आउँछु म।
अब सडकलाई सही ढङ्गले सदुपयोग होस्, सडकका मागहरू जायज मागहरू सुनवाई भइरहेका छन्, सुनवाई पनि होस् र सडकलाई सही ढङ्गले उपयोग होस् भन्ने हाम्रो चाहना हो।
कसरी जाम गराएर?
जाम हुँदैन, जाम व्यवस्थापन हेर्नु न कति राम्रो व्यवस्थापन भइरहेछ, जाम हुँदैन।
अलि पर पर जानु न, के छ
होइन, जाम हुँदैन, जामको व्यवस्थापन भइरहेछ, भइरहेछ।
भइरहेछ?
धन्यवाद।
हुन्छ, धन्यवाद। नाम भनिदिनुहोस् न।
मेरो सुशीला नेपाल।
सुशीला नेपाल। हस्, म आउँछु। के भन्दै हुनुहुन्थ्यो?
हामी अहिले सरकारमा छौँ।
हजुर,
सरकारमा रहँदा पनि सडकमा किन भन्ने तपाईँको प्रश्न जे रह्यो, हामी मात्रै सरकारमा छैनौँ, अरू दल नेपाली कङ्ग्रेस हामी संयुक्त सरकारमा छौँ।
हो हो,
तर सडकमा रहेका प्रतिपक्षमा रहेका
नेतृत्व तपाईँहरूको हो क्या अहिले सरकारको?
प्रतिपक्षमा रहेकाहरूले सडकको दुरुपयोग गरे, जनतालाई सही सूचना दिने भन्दा पनि अनावश्यक भ्रम फैलाउने, गलत सूचना दिने, जनतामा निराशा बाँड्ने र लोकतन्त्र विरोधीहरूको निमित्त बजार
कसरी? त्यसलाई त सरकारको कामले चिर्ने हो क्या,
सरकारको कामले चिन्ने हो। हामी सरकारमा रहेका पनि हौँ, हामी नेपाली जनता पनि हौँ, हाम्रो भूमि नेपाली जनता पनि हो, नेपाल पनि हो, यसको रक्षा गर्ने काम हाम्रो पनि हो।
नछाड्ने, सडकमा नछाड्ने, पुरै
नछाड्ने, काहीँ पनि नछाड्ने।
हामी सडक सरकार पनि छाड्दैनौँ, सदन पनि छाड्दैनौँ, सडक पनि छाड्दैनौँ,
सकारात्मक कुराका लागि नछाड्ने।
केही नछाड्ने, पुरै कब्जा जमाएर बस्ने।
हामी केही छाड्दैनौँ एकदमै।
के भन्नुहुन्छ? मुस्कुराइरहनु भएको छ। नभन्ने तपाईँ, केही नभन्ने? लु तपाईँ।
हाम्रो अब त्यही सबजना हामी यो सरकारको लागि हामीले साथ दिइरहेको छौँ।
आउँछु आउँछु क्या, आउँछु।
हामी अगाडि बढ्छौँ, हामी पछाडि हट्दैनौँ।
हो,
त्यसको लागि चाहिँ नि हामी युवाहरू चाहिँ नि सदाभर चाहिँ नि हामी यो पार्टीमा चाहिँ लागिरहनेछौँ।
पार्टीमा लागिरहेका छौँ। दर्शकबिन, विशेष गरेर नेकपा एमाले के हो भन्ने देखाउनका लागि सडकमा छ भनेर हामीले महेश बस्नेतको अन्तर्वार्ता लिएका थियौँ एक दुई दिन अगाडि, त्यही होला सम्भवतः। को उहाँको लिनु पर्यो। नमस्कार हजुर।
नमस्ते।
अब एमाले सरकारमा, एमाले सडकमा, के हो यो सबैतिर?
त अहिले यो जागरण सभा मुलुकको 45औं प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजना गरे होइन।
कसलाई जागृत तुल्याउने हो पहिला?
यो एकछिन मेरो कुरा सुन्नुहोस्।
त्यो जागरण सभाकै कुरो, कसलाई जागृत तुल्याउने?
हो, यो अहिले यतिखेर मुलुकमा भएको उच्छृङ्खलता, अराजकता, अस्तव्यस्तता, त्यसको बारेमा नेकपा एमाले पार्टीले आयोजना गरेको कुरा हो। म नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुँ।
बुझेँ।
त्यसैले यो नेपाल सरकारले आयोजना गरेको होइन, यो नेकपा एमाले मुलुकको होइन, प्रधानमन्त्रीको बारेमा पनि हाम्रो चासो छ।
प्रधानमन्त्री आउनुहुन्छ आउनुहुन्न सम्बोधन गर्न?
उहाँले यतिखेर भएको उच्छृङ्खलताको निमित्त, अस्तव्यस्तताको निम्ति, भ्रष्टाचारको निम्ति के गर्दै हुनुहुन्छ भन्ने कुरा त प्रधानमन्त्रीले भन्नु पर्यो नि। त्यस कारणले प्रधानमन्त्रीले सरकारीय तवरबाट गरिने कुराहरू उच्छृङ्खलताको बारेमा भन्नको निम्ति प्रधानमन्त्रीलाई मैले आह्वान गरेका छौँ यो नेकपा एमालेको तर्फबाट। र सँगसँगै नेकपा एमाले यतिखेरको
यो उद्दण्डता उच्छृङ्खलता निम्ताएको कसले हो क्या?
यो अराजकता, उदण्डता निम्त्याउने चाहिँ त्यही प्रवृत्तिले निम्त्याएको। त्यसैले नेकपा एमाले सत्तामा पनि छ र नेकपा एमालेको सर हो होइन, उहाँलाई पनि चासो हामीले सचेत गराउने।
ओलीलाई पनि खबरदारी।
त्यसैले उहाँले हामीलाई यो जागरण सभामा भइरहेको अस्तव्यस्तता, अराजकता, उच्छृङ्खलताको बारेमा सरकार के गर्दैछ भन्ने बारेमा सम्माननीय प्रधानमन्त्रीले बोल्नुहुनेछ भने सरकारको तर्फबाट प्रतिनिधिहरूले यतिखेर यो खालको सबै खालको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा भएको अराजकता, हस्तक्षेपकारी कुराहरूको बारेमा पार्टीको धारणा आउनेछ। धेरै वक्ताहरू हुनुहुन्न, त सरकारको तर्फबाट प्रधानमन्त्री, पार्टीको तर्फबाट स्वाभाविक।
जिन्दाबाद आयो, जिन्दाबाद आयो।
जिन्दाबाद।
लु भन्नुहोस् के हो, के हो? पुरा उत्साहमा हुनुहुन्छ त,
एमाले हामी एकदमै भनिसक्नु भयो उहाँले, के को लागि आएको भनेर भनिसक्नु भयो उहाँले।
पुरै उत्साहित हुनुहुन्छ भनिस, त्यही हो, कपी पेस्ट। दर्शक यो भद्रकाली भद्रकाली ल तपाईँहरूको लिने।
सैनिक सङ्गठनको लिइदिनु पऱ्यो क्या।
ल ल भन्नुहोस् को बोल्नुहुन्छ? ब्यानर उहाँहरूले एकदमै चासो लिनुभएको, राष्ट्रिय सुरक्षा, स्वाधीनता र भौगोलिक अखण्डता, पूर्व सुरक्षाकर्मीहरूको हक हित प्रतिबद्धता भनेको नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन।
को बोल्नुहुन्छ तपाईँ? अध्यक्ष? ए ब्यानर देखाइदिए पुग्यो होइन? ल भन्नुहोस् अब सडकमा के का लागि?
सडकमा चाहिँ हामी जनजागरण यो चाहिँ नेकपा एमाले जुन अहिलेसम्म आफू सरकारमा रहँदाखेरि चाहिँ गरेका कार्यक्रमहरू र विकासका निर्माणका कार्यक्रमहरूमा चाहिँ जनता माझमा चाहिँ पुग्न नसकेको हुनाले चाहिँ आज चाहिँ यस जनजागरण
के पुऱ्याइदिउँ न त, पुऱ्याइदिउँ ल, मेरै सेरोफेरोको माध्यमबाट पुऱ्याइदिउँ। के के गरेको हो राम्रो काम यो सरकारले भनिदिनुहोस् ल।
भन्ने हो भने नेपालमा नेकपा एमालेको पटक पटक सरकार रहिरहँदाखेरि अहिलेको सरकारले मात्र नभनौँ, अहिलेको सरकारले मात्र नभए हाम्रो केपी शर्मा ओली हाम्रो पार्टी अध्यक्ष चाहिँ जब उहाँ पटक पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले गरेका विकासका काम हेर्ने हो भने विकास काम छन्।
अहिलेको सरकारले के के गर्यो भनिदिनु, अहिलेकै भनिदिउँ न, के के भनिदिनु।
एउटा ज्येष्ठ नागरिकहरूलाई यातायातको सुविधा दिने जस्तो यातायातमा सहजीकरण, वृद्ध भत्ता वृद्धि गरेका कुराहरू छन्, रेल फास्ट्याग जस्ता कुराहरूलाई नै अगाडि पुरानो होइन, यो केपी शर्मा ओली सरकारमा रहँदाखेरि उहाँ प्रधानमन्त्री हुँदाखेरि गरेका कामहरू हुन्, धेरै विकासका कामहरू गर्नुभयो।
धेरै पुराना कुरा गर्नुभयो। मनमोहन अधिकारीको हो क्या वृद्ध भत्ता?
वृद्ध भत्ता मनमोहन भए पनि उहाँले 100 रुपियाँबाट सुरु गर्नुभएको थियो भने 5000 पुर्याउने केपी ओलीको यो अग्रणी भूमिका छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यो मात्र नभन्नु, विकासका कुराहरू, यातायातका कुरा, स्वास्थ्य शिक्षाका कुराहरू, स्वास्थ्यमा 1 लाख रुपियाँसम्म अनुदान दिने कुराहरू, हरेक कुराहरू केपी शर्मा ओलीको सरकारले गरेको छ। त्यस कारणले यसको जागरण सभाबाट चाहिँ
त्यो स्वास्थ्यको फेरि गगन थापाको पालामा हो क्या, स्वास्थ्य मन्त्री भएको बेला।
यसमा तपाईँ भ्रम नहुनुहोस्। केपी शर्मा ओली र विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि यो बजेटमा समावेश गरेको कुरा हो। गगन थापाले यसलाई कार्यान्वयन गर्नुभएको, यसमा भ्रम नहुनुहोस्।
हस् हस् धन्यवाद। तपाईँ के भन्नुहुन्छ ल भनिदिनुहोस्।
बोल्नु पर्यो, बोलेको कुरा पुरा हुनु पर्यो। त्यो अब भनौँ न, जुनसुकै राष्ट्रको जुनसुकै कुराहरूमा पनि सानो कुरा नभई ठुलो कुरा हुँदैन, सानो पूर्जा नभई ठुलो ठुलो चिजहरू अडिँदैन क्या।
बोलेर मात्रै भएन, काम गर्नु पर्यो, काम देखिनु पर्यो, काम बोल्नु पर्यो होइन, काम बोल्नु पर्यो, काम बोल्नु पर्यो।
बोलेर मात्रै भएन, मेरो भने काम हुनु पर्यो, काम काम। ल, धन्यवाद।
हस् हस् धन्यवाद। दर्शकबिन, भद्रकालीको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। भद्रकालीबाट अगाडि बढिराखेको छ नेकपा एमालेको यो सभा। आज आन्दोलन, यो जुलुस विशेष गरेर जागरण सभा भनेर भनिएको छ। सरकारमै रहेको दल किन सडकमा भन्दाखेरि बिचको बाटो अपनाइएको छ कि जागरण सभा भनिएको छ। यसलाई शक्ति प्रदर्शन आन्दोलन भन्दा पनि जागरण सभा भनिएको छ। र आज नै यही नै समयमा सहकारी पीडितहरूको पनि आन्दोलन छ, सहकारी पीडितहरू पनि आन्दोलित छन् भने मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईको समूह पनि, दुर्गा प्रसाई अहिले हिरासतमा छन् र उनका समर्थकहरू पनि सडकमा रहेका छन्। नेकपा एमालेका नेता कार्यकर्ताहरूको उपस्थिति सडकमा, यो भद्रकालीको दृश्य हो। भद्रकालीबाट यो दरबार मार्गतर्फ जानेछ र सकेसम्म सवारी साधनहरूलाई अवरोध नगरौँ भनेर त भनिएको छ, तर मान्छे सडकमा आइसकेपछि स्वाभाविक रूपमा ट्राफिक व्यवस्थापनमा जटिलता निम्तिन्छ। सबैतिर जामको अवस्था छ। यहाँ अगाडि हेर्नुहोस्, बाजागाजासहित नेकपा एमालेका नेता कार्यकर्ताहरू यतिखेर सडकमा निस्किएको हामी देख्न सक्छौँ।
भन्यो ट्राफिक नगर्नु भन्यो।
भइहाल्छ, मान्छे निस्किएपछि डिस्टर्ब हुँदैन त
होइन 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 होइन, त्यस्तो होइन, एकछिन एकछिन नहुन सक्छ क्या।
है?
बाटो खोल्नेसम्म त खोलाउनु पर्यो नि त।
बाटो खोल्नसम्म खोलाउनु पर्यो होइन? अनि सडकमा सरकारमा रहेको पार्टी सडकमा आउनु ठिक भएन भन्छन् कतिपय,
होइन, यो एउटा प्रजातान्त्रिक देशहरूमा एउटा के अभ्यास छ भने पार्टी सिस्टमभित्र जनतालाई सचेत गर्न सरकारबाट पनि सचेत गराउने र सडकबाट पनि सचेत गराउने कुराहरू रहन्छ। मूल कुरा के हो भने पार्टीले आफ्नो कार्यक्रमलाई अगाडि बढाउने काम गर्छ, सरकारले आफ्नो कार्यक्रमलाई अगाडि बढाउने काम गर्छ।
तर सरकारको काम बोलेपछि मान्छेले सडकमा ठुल्ठुला माइक लगाएर बोल्नै पर्दैन, काम बोलिहाल्छ भन्ने छ क्या।
अनि त्यो एकदमै होइन, त्यो कुरा सत्य हो।
काम देखाउने हो सरकारले,
सरकारको तहबाट पनि राम्रो काम गर्नुपर्छ, तलबाट पनि पार्टीहरूले पनि खबरदारी गर्नुपर्छ। आज यही खबरदारीको एउटा सङ्केत हो।
त्यही त कसलाई खबरदारी गर्ने?
अथवा अनि सरकारलाई पनि र एउटा व्यथिति छ, जुन अराजकता छ
सरकारलाई त के खबरदारी गर्नु, अध्यक्ष आफ्नै अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, भेटेर भन्दा भइगयो नि।
होइन, त्यो पार्टी र सरकार भन्ने फरक विषय हो। पार्टीको अहिले अध्यक्ष हुनुहुन्छ, त्यो स्वाभाविक रूपमा पार्टीको अध्यक्ष हुँदा त्यो सहज छ। तर कतिपय कुरामा यो आजको जनजागरण सभा चाहिँ अराजकताको विरुद्धमा पनि नेकपा एमाले बलियो छ भन्ने कुराहरू मात्रै होइन, सामाजिक सञ्जालबाट जुन अराजकताहरू छ त्यो अराजकतालाई प्रतिकार गर्न अथवा त्यो अराजकतालाई जवाबदेही बनाउनको लागि आजको हाम्रो यो कार्यक्रम रहेको हो। त्यसकारणले अब यसले चाहिँ मुख्य गरी हामी शान्तिपूर्ण ढङ्गले ट्राफिकिङलाई अप्ठ्यारो नपारिकन शालीन ढङ्गले एमालेको पक्षमा जनलहर छ र एमालेसँग नेपाली जनताको ठुलो अपेक्षा छ र यो सरकारले राम्रो काम गरिरहेको छ भन्ने त्यो सन्देश दिन पनि यो आजको यो जागरण सभाको आयोजना गरिएको हो।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
धन्यवाद।
नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब अनौठो अनौठो देखिन्छ यो देशमा, कसले कसलाई जागृत तुल्याउने, जागरण फैलाउने, कसले कसलाई सचेत तुल्याउने। यो देशमा सुशासनको परिभाषा के हो, लोकतन्त्र के हो, अहिले स्पष्ट भइरहेको छैन। अब तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकारको नेतृत्व गरिरहनु भएको छ, काम बोल्ने हो सरकारको, यत्रो माइक लगाएर बोल्नै पर्दैन हामी ठिक छौँ भनेर। के तमासा गरे एमाले भन्दैछन् मान्छे।
सरकारले धेरै राम्रो काम गरिरहेछ। सरकारको जे उद्देश्यको लागि यो सरकार बनाएको थियो, मुख्य रूपमा अर्थतन्त्रमा सुधार गर्नको लागि, विकास निर्माणको कामलाई तीव्रता दिनको लागि, राष्ट्रियतालाई बलियो बनाउनको लागि र राजनीतिक स्थायित्व देशलाई दिनको लागि यो सरकार निर्माण भएको हो। देशमा चाहिँ अहिले एमाले र कङ्ग्रेसको संयुक्त सरकार छ र सरकार चाहिँ सबै कुराहरूमा एकदम यस्तो यो हुन्छ।
नै मैले भनेको प्रधानमन्त्रीको पार्टी सडकमा आएर के तमासा देखाएको भन्दैछन् क्या।
यो चाहिँ कुनै यो मानिसहरूले त्यस्तो भाष्य निर्माण गर्न खोजिरहेछन्, तर सडक, सदन, सरकार यो सबै ठाउँमा निश्चित रूपमा यो सरकारको नेतृत्व गरिराखेको पार्टी भने सडकबाट विमुख हुँदैन। जनताको आवाजलाई मुखरित गर्ने कुरा, सरकारका कामहरूलाई जनताको बिचमा लैजानको लागि पनि सरकार सञ्चालन गरिराखेको पार्टी पनि जनताको बिचमा आउनलाई सडकमै आउनु पर्यो नि।
दुःख त पाउने भयो नि जनताले, दुःख त पाउने भयो।
सरकारले आफ्नो ठाउँबाट काम त गरि नै हाल्छ।
हेर्नु न जामहरू लामो लामो छ यहाँभन्दा पर परसम्म।
जनता खुसी नै खुसी साथ नै सरकारले पनि काम पनि गरिरहेछ। सरकारले आफ्ना कामहरूलाई जनताको बिचमा लैजानको लागि सरकार सम्बद्ध दल जसले नेतृत्व गरिरहेछ त्यो दल सडकमा आएर जनतालाई नै अपिल गरिरहेछ, जनतालाई नै सुसूचित गरिरहेछ भनेदेखि यसलाई अन्यथा लिनुपर्ने छैन। तर अन्यथा लिने गरी भाष्य निर्माण गर्न खोजिएको छ, यो गलत कुरा हो।
हस्, धन्यवाद।
हस्।
सबै आफ्नो स्वार्थको आन्दोलन हो, सबै आफ्नो स्वार्थको आन्दोलन हो।
हजुर, स्वार्थको आन्दोलन हो। अनि यो जामको विषयमा चाहिँ के भन्नुहुन्छ?
अब जामको विषयमा जनता त्यतिकै दुःखमा परिरहेछ, पार्टीहरू मौज गरिरहेछ, आफ्नो दुःखमा परिरहेछ। यस्तै त
लामै जाम पर्ने भयो।
जामै जाम पर्ने।